कुवेतको 1 रुपियाँ नेपालमा कति रुपियाँ हुन्छ तपाईहरु कसरी थाहा पाउने? यदि तपाईले कुवेत जाने सोचमा हुनुहुन्छ अथवा तपाईले कुवेत जाँदै हुनुहुन्छ भने तपाईले कुवेतबाट 1 रुपियाँ, 100 रुपियाँ अथवा 1000 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले कति नेपाली रुपियाँ पाउनुहुन्छ? यो प्रश्न धेरैजना नेपालीको मनमा छ होला। त्यही भएर आज म तपाईलाई कुवेतको रुपियाँ र नेपाली रुपियाँ बीच कतिको डिफरेन्स रहेको छ आजको भिडियोमा हामीहरू जान्नेछौँ। ल त साथीहरू, आउनुहोस् अब भिडियो सुरु गरौँ। त्यसको लागि तपाईले के गर्नुहोला, यहाँनिर तपाईले गुगल एप्लिकेसन ओपन गर्नुहोला। ओपन गरिसकेपछि सर्चमा तपाईले लेख्नुहोला 1 कुवेती दिनार इन नेपाली रुपिज। यति लेखेर तपाईहरूले साथीहरू सर्च गर्नुहोला। सर्च गर्नुभयो भने तपाईको अगाडि यस्तो इन्टरफेस आउँछ। अब यहाँनिर देख्न सक्नुहुन्छ कुवेतको 1 रुपियाँ नेपालमा 459 रुपियाँ 23 पैसा हुन्छ। तपाईले कुवेतबाट 1 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले 459 रुपियाँ 23 पैसा नेपाली रुपियाँ पाउनुहुन्छ। त्यस्तै साथीहरू कुवेतको 100 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने कति नेपाली रुपियाँ पाउनुहुन्छ? त्यसको लागि तपाईले के गर्नुहोला साथीहरू, यो बक्समा लेख्नुहोला। जस्तै कि साथीहरू यहाँनिर मैले 100 लेख्छु। लेखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यदि तपाईले कुवेतबाट 100 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने तपाईले 45,922 रुपियाँ 51 पैसा नेपाली रुपियाँ पाउनुहुन्छ। यदि तपाईले कुवेतको 1000 रुपियाँ कमाएर नेपालमा पठाउनु भयो भने 4,59,225 रुपियाँ 10 पैसा पाउनुहुन्छ। अब तपाईलाई साथीहरू कुवेतको मान्नुहोस् तब तपाईलाई 5000 को निकाल्नु छ भने माथिपट्टि तपाईले यो बक्समा लेख्नुभयो भने तलपट्टि कुवेती दिनारमा कन्भर्ट भएर आउँछ। 500 को निकाल्नु छ भने यहाँनिर लेख्नुभयो भने तलपट्टि कन्भर्ट भएर आउँछ। यो तरिकाले तपाईहरूले साथीहरू कुवेतको करेन्सीलाई नेपाली रुपियाँमा चेन्ज गर्नुहोला।